यस सभामा उपस्थित हुनुहुने सधैँ स्पष्ट अनि दोहोरो चरित्रको कुरा कहिले नगर्नुहुने, छोटो समय प्रधानमन्त्रीको रूपमा बस्नुभएको भए तापनि अत्यन्त लोकप्रिय व्यक्तित्व श्री माधव कुमार नेपालज्यू, आजका प्रमुख हिरोद्वय भन्न रुचाउँछु म राजकुमार पुनज्यू, साथसाथमा हेमन्त मोक्तानज्यू लगायत यहाँ उपस्थित भद्र पत्रकार, साथसाथमा सम्पूर्ण प्रस्तोता, कलाकार, सङ्गीतकर्मी, साहित्य अनुरागी तथा सुरक्षाकर्मी सबैलाई नमस्ते गर्दै म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, कलाकार त्यो हो जो सधैँ अभावमा रमाउँछ र भावमा बग्दछ। हेमन्त मोक्तानको बारेमा अहिले नरेश भट्टराईले केही कुरा बोलिँदा या डकुमेन्ट्री हेर्दा मलाई त्यो फिल भयो, उहाँलाई आफैलाई पनि एउटा मैले उहाँको पहिलो गीत सुनेको सायद 6-7 वर्ष अगाडि होला। उहाँको गला बडा मिठो चल्छ। उहाँको भिडियो पनि मैले केही दिन अगाडि हेरिसकेको छु। तर पनि यो दोस्रो एल्बम आउन कैयौँ समय लाग्यो, किनकि सायद कैयौँ अभावले चाहिँ घोचिरहेका थिए होला। त्यसका बावजुद केही एचआइभी भाइ बहिनीहरूको लागि उहाँले यत्रो ठुलो योगदान गर्नुभएको छ। सम्पूर्ण प्रस्तोता, गायक गायिका तथा अन्य प्रस्तोताको तर्फबाट म शुभकामना भन्न चाहन्छु। र यो हेमन्त नाम मेरो लागि अत्यन्त प्रिय नाम हो। संसारमा सबैभन्दा बढी नाम मैले तपाईँको लिएको छु संसारमा, किनकि मेरो नाम पनि हेमन्त नै हो। धेरै धेरै शुभकामना, सदा सफल रहोस् र पहिलो प्रति चाहिँ जति मूल्य छ म किन्न चाहन्छु। फरमाइस नेकपा एमालेका कार्यकर्ताले मात्र होइन, माओवादीका कार्यकर्ताले, काङ्ग्रेसका कार्यकर्ताले, मधेसी मोर्चाका कार्यकर्ताले, राप्रपाका कार्यकर्ताले अझै बढी फरमाइस गरेर हाम्रो फरमाइस लोकप्रिय रहोस्। शुभकामना। Thank you.